जस्तै प्लस माइनस भनेको चाहिँ अर्थमेटिक सिक्वेन्सबाट जान्छ, इन्टु र डिभाइड हुँदै बढेको छ भने त्यो चाहिँ के हुन्छ? जियोमेट्रिक सिक्वेन्स हुन्छ है त। सजिलो छ त। अर्थमेटिक सिक्वेन्स भनेको कस्तो त? प्लस माइनस हुँदै बढ्यो, +2 +9 -2 -2 -3 -4 हो, यस्तो खालको प्याटर्नले प्लस माइनसवाला प्याटर्नले बढ्यो भने अर्थमेटिक हुन्छ, इन्टु डिभाइडवाला प्याटर्नले बढ्यो भने जियोमेट्रिक हुन्छ। हो, यसरी अन्डरस्ट्यान्ड गर्ने जियोमेट्रिक। र यो कस्तो हो त भन्दाखेरि हेर्ने, थ्रीदेखि सिक्समा जाँदा के भयो? इन्टु टू भयो, थ्री टू जा सिक्स, अब फेरि 6 into 2, 6 2 जा 12, 12 into 2, 12 2 जा 24 हो। यसरी इन्टु हुँदै गयो भने इन्टु टू एउटै प्याटर्न त रिपिट भयो नि, into two into two into two pattern repeat भयो, सिक्वेन्स हो। तर कस्तो भयो त? इन्टु हुँदै गयो भने जियोमेट्रिक भयो। ठिक चाहिँ कसरी हो त भन्दा 20 divide by 2 10, 10 divide by 2 5, 5 divide by 2 5 by 2 हो। यसरी रिपिट भयो भने कस्तो भयो त? Divide by 2 divide by 2 divide by 2 हो। सो मल्टिप्लाई हुँदै डिभाइड हुँदै खालको प्रोग्रेस हुन्छ। कुनै पनि सिक्वेन्स मल्टिप्लाई हुँदै डिभाइड हुँदै खालको प्रोग्रेसन एउटा रिपिट प्याटर्नले रिपिट हुन्छ भने त्यो चाहिँ जियोमेट्रिक प्रोग्रेसन भयो। यसरी।